आफ्नो गेमहरू आफ्नो एनालाइसिस गर्दाखेरि चाहिँ धेरै ठाउँमा मिस्टेक भएको हो। अनि जे होस् अब त्यसलाई चाहिँ मैले चाहिँ कसरी लिनु पर्यो भन्दाखेरि पनि पहिलाको एसियन गेमको सिल्भर मेडलिस्ट भन्दा पनि एसियन च्याम्पियनसिपको एथलिट भनेर चाहिँ लिएँ। अनि जे होस् त्यहाँ धेरै कुरा सिक्न मिलेको छ। यो मेडल हाम्रो आए पनि नआए पनि जे होस् मैले चाहिँ के अपिल गर्न चाहेँ भने हामी प्लेयरहरूबाट धेरै मोर एक्सपेक्टेसन्स गर्नुभयो भने चाहिँ हामीले सायद डिसएपोइन्टमेन्ट दिन सक्ला, तर त्योभन्दा चाहिँ एक्सपेक्टेसन्स भन्दा नि हामीलाई चाहिँ बिलिभनेस गरिदिनु अनि बिलिभनेस राखिदिनुहोस्, त्यसपछि चाहिँ हामीले अझै धेरै कुरा ल्याउन सक्छौँ होला। अनि त्यही हो, त्यति बेला चाहिँ जे होस् सिल्भर भए पनि भयो है, तर जे होस् मेरो नेपालले चाहिँ अझै मोर डिजर्भ गर्छ भन्ने थियो। फर्स्ट सुरु म जित्छु भनेर हेर्नुभन्दा अगाडि म हारेको आफूले सम्झ, अनि त्यसपछि तिमी उठ्न सक्छौ भने, फेरि त्यो हारेपछि तिमी उठ्न सक्छौ भने चाहिँ तिमी रियल एथलिट हो जस्तो लाग्छ। किनकि हामी हार्ने जित्ने यो ठेगानै हुँदैन हाम्रो। अनि त्यति बेला चाहिँ आफूले चिन्नुपर्छ, हारे पनि म एउटा हार्नलाई मात्र होइन, मेरो त्यसपछि पनि मेरो स्टोरी छ, लेख्नलाई रेडी चाहिँ हुनुपर्छ। यो मैले सधैँ भन्छु, मेरो हरेक अचिभमेन्ट यो एउटा नेपालको अचिभमेन्ट हो। अनि यो दसैँमा पनि एउटा अचिभमेन्ट आएको छ, अनि दसैँकै दिनमा पनि म वर्ल्ड च्याम्पियन खेल्न जाँदैछु, त्यसमा पनि राम्रो रिजल्ट होस्।